के सन्दीप लामिछाने आज वेस्ट इन्डिज विरुद्धको दोस्रो खेल खेल्छन् त? यस विषयमा म पछि आउनेछु। सबैभन्दा सुरुमा अलिकति कान्तिपुरसँगको विषयलाई लिएर चर्चा गरौँ। एउटा एकदमै ठुलो विवाद यति बेला कान्तिपुरले जुन एउटा समाचार छापेको छ त्यसले गर्दा भएको छ। सबैभन्दा सुरुमा त हिजो जुन पहिलो खेल नेपालले खेल्यो त्यो खेल पश्चात विवाद भयो। विवाद के भयो भन्दा सन्दीप लामिछानेले किन खेलेनन् भन्ने हामी सबैको मनमा लाग्यो। नेपालले जित्यो, यो जितमा हिस्टोरिक सिरिज थियो, सन्दीप लामिछाने हुन जरुरी थियो, हामी फ्यानहरू हेर्न चाहन्थ्यौँ। तर कोचले के भन्यो भन्दाखेरि सन्दीप लामिछानेलाई प्लेइङमा हामीले नराखेको होइन, उनले आफै नखेल्ने चाहिँ निर्णय गरेको हो भनेर भने। यस पश्चात सन्दीप लामिछानेमा क्वेसन आउन थाल्यो किन उनी खेलेनन् भनेर। र यही विषयलाई कान्तिपुर टेलिभिजनले चाहिँ आफ्नो पत्रिका मार्फत के सार्वजनिक गर्यो एउटा पोस्टमा भने उसले भन्यो सन्दीप लामिछानेले चाहिँ नासा सेक्युरिटिजको कारणले गर्दाखेरि चाहिँ नखेलेको हो। सन्दीप लामिछाने यति बेला क्यानको सेन्ट्रल कन्ट्र्याक्टमा छैनन् र सन्दीप लामिछानेले चाहिँ नासा सेक्युरिटिजलाई के भनेका थिए भन्दाखेरि जुन एग्रिमेन्ट छ त्यो मसँग अलग गर्नुपर्छ भनेर भनेका थिए। जर्सीमा क्यानले नासा सेक्युरिटिज लगाएको थियो, यही कारणले गर्दाखेरि चाहिँ सन्दीप लामिछानेले नासा सेक्युरिटिजको चाहिँ जर्सी लगाउन नमानेको कारणले गर्दा उनी प्लेइङ इलेभेनमा नरहेको भन्ने कुरा आएको थियो। र यो कुरा चाहिँ कान्तिपुरले आफ्नो न्युजमा छापेको थियो र क्यानसँगको विवादको बारेमा पनि उसले केही कुराहरू गरेको थियो र यो कुरा चाहिँ क्यानभित्रकै कोही पदाधिकारीहरूबाट आएको भनेर चाहिँ कान्तिपुर टेलिभिजनले यसरी छापेको थियो। यो कुरा आइसके पश्चात सन्दीप लामिछानेले क्ल्यारिफिकेसन गरेका छन् र उनले यो गलत समाचार रहेको भनेर भनेका छन्। यो यस्तो कुनै पनि नासा सेक्युरिटीको विवाद नभएको र क्यानसँगको जुन विवाद छ त्यो आफै चाहिँ सल्भ गर्ने भनेर उनले भनेका छन् भने उनले कान्तिपुरलाई चाहिँ एउटा तथ्य प्रुफ लिएर आउन भनेर पनि भनेका छन्। यो पछाडि एउटा जर्सीको फोटो छ नासा सेक्युरिटिजको लगाएको सन्दीप लामिछानेले र उनले भनेका छन् मैले नासा सेक्युरिटिजको जर्सी लगाएर टप एन्ड T20 series अन्तर्गत पनि खेलेको छु, यसै गरी मैले ट्रेनिङ अन्तर्गत पनि यही जर्सी लगाएको छु र यो जुन कुरा छ यो एकदमै सरासर गलत छ र तथ्य प्रमाण लिएर आउनु कसले भन्यो भनेर चाहिँ सन्दीप लामिछानेले एउटा पोस्टै गरेका छन् र क्वेसन पनि गरेका छन्। र आजको खेलको कुरा गर्दाखेरि सन्दीप लामिछाने खेल्न एकदमै इम्पोर्टेन्ट छ। स्पिन फ्रेन्डली पिच रहेको छ, हामीले पहिलो खेलमा पनि देख्यौँ स्पिनरलाई एकदमै फाइदा भएको थियो। तर जुन एउटा क्यानले टप 15 को स्क्वाड सार्वजनिक गरेको छ, 11जना प्लेयर्स, त्यस पश्चात 4जना सब्सटिट्युट्स, त्यसमा चाहिँ सन्दीप लामिछानेको नाम छैन। अब यो हेर्न बाँकी छ सन्दीप लामिछाने हुन्छन् या हुँदैनन्, तर नहुन सक्ने सम्भावना पनि एकदमै धेरै रहेको छ। यो हेर्नुहोस् त, यहाँ मैले फोटो राखेको छु जम्मा 15जना प्लेयर्सहरूको नाम, त्यसमा सन्दीप लामिछानेको नाम चाहिँ क्यानले समावेश गरेको छैन। यो जे भइरहेको छ नेपाली क्रिकेटलाई एकदमै घाटा भइरहेको छ। सन्दीप लामिछाने जस्तो प्लेयर्स टिममा हुँदा टिम थप मजबुत हुने थियो र अब हेर्न बाँकी छ। पहिले खेल त नेपालले जित्यो, दोस्रोमा कस्तो प्रदर्शन गर्छ यदि उनी खेलेनन् भने, तर उनी खेल्न चाहिँ एकदमै जरुरी छ जस्तो मलाई लाग्छ। तपाईँहरूलाई यस विषयमा के लाग्छ आफ्नो कमेन्ट राख्न नभुल्नुहोला।